अहिले हामी स्वास्थ्य जीवनशैलीको खोजीमा छौँ। यसमा खानपानको अहम हिस्सा छ। भनिन्छ खाना स्वास्थ्यवर्धक एवं पोषिलो हुनुपर्छ, तर त्यति मात्र काफी छैन। खाना खाने तरिका र तालिकाले पनि यसको लागि खास भूमिका खेल्छ। खाना खाने निश्चित तालिका छ, त्यसैगरी खाना खाने खास तरिका पनि छ। यदि तालिका र तरिका मिलाएर खाइयो भने उक्त खाना शरीरमा राम्ररी पच्छ, शरीरले त्यसबाट पोषक तत्त्व ग्रहण गर्छ। कुरा गरौँ खाना खाने तालिकाको। खाना खाने तालिकाको कुरा गर्दा यहाँ एक जापानी भनाइ सान्दर्भिक हुन सक्छ। भनाइ यस्तो छ, बिहानको खाना आफू खानु, दिउँसोको खाना साथीसँग बाँडेर खानु र रातिको खाना शत्रुलाई दिनु। यो भनाइले हाम्रो स्वास्थ्य खानपान तालिकाबारे बताउँछ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
हाम्रो पुर्खाहरूले पनि खानपान सम्बन्धी यस्तै तालिका निर्धारण गरेका थिए। उनीहरू भन्थे बिहानको नास्ता भरपेट खानु, दिउँसोको खाना आधा पेट खानु, रातिको खाना एकदमै कम खानु, अझ सूर्य अस्तेपछि त खाना नै नखानु। यावत भनाइ र बुझाइले भन्छ बिहानको नास्ता शरीरका लागि सर्वोत्तम हुन्छ। बिहान नास्ता अर्थात् ब्रेकफास्ट जसलाई हामी स्वास्थ्य दिनचर्याको सुरुवात मान्छौँ। भरपेट ब्रेकफास्टको आवश्यकता र महत्त्वबारे हामीले धेरै पटक सुन्यौँ। यदि स्वास्थ्य तन्दुरुस्त रहने हो भने ब्रेकफास्ट गर्नुपर्छ भन्यौँ, तर के हामीले सुने जस्तै ब्रेकफास्ट स्वास्थ्य दिनचर्याको लागि अनिवार्य खुराक हो त? ब्रेकफास्ट गर्दा शरीरमा त्यसको कस्तो असर रहन्छ त? बीबीसी हिन्दी अनलाइनमा प्रकाशित लेखको भावानुवाद यहाँ प्रस्तुत गरिएको छ। नास्ता गर्नु एकदमै जरुरी हुन्छ, तर यसले तपाईँको तौल नियन्त्रणमा कुनै सहयोगी भूमिका खेल्ने छैन। एक रिसर्चमा यही कुरा पुष्टि भएको छ। जब तपाईँ नास्ता गर्नुहुन्छ भने हरेक दिन 260 भन्दा बढी क्यालोरी लिनुहुनेछ। जो व्यक्ति नास्ता गर्नु हुँदैन त्यसको तुलनामा नास्ता गर्नेको तौल आधा किलो बढ्छ। विशेषज्ञहरूले भनेका छन् नास्ता क्याल्सियम र फाइबरको राम्रो स्रोत हो। नास्ता गर्दा एकाग्रता र ध्यान केन्द्रित गर्ने क्षमता बढाउँछ। खास गरी बच्चालाई यसबाट बढी फाइदा हुन्छ। ब्रेकफास्टले तपाईँलाई ऊर्जा र जरुरी पोषक तत्त्व प्राप्त हुन्छ। साथै तपाईँलाई पटक पटक खानुपर्ने आवश्यकता हुँदैन। थुप्रै अध्ययनले देखाएको छ कि बिहानको नास्ताले हामीलाई स्वास्थ्य एवं निरोगी बनाउन भूमिका खेलिरहेको हुन्छ। तर पछिल्लो अध्ययनले के देखाएको छ भने यदि तौल नियन्त्रण गर्ने उपायको खोजीमा लागिरहनु भएको छ भने बिहानको नास्ता तपाईँको लागि बाधक बन्न सक्छ। अर्थात् बिहानको नास्ताले तौल नियन्त्रणमा सहयोग गर्दैन। त्यसैले तौल नियन्त्रण गर्ने हो भने बिहानको नास्ता छाड्नु उपयुक्त हुन्छ। अस्ट्रेलियाको यस नयाँ अध्ययनमा नास्ता र तौल परिवर्तनबारे 13 पटक अलग अलग परीक्षण गरिएको थियो। मोनास विश्वविद्यालयको यस अध्ययनको नतिजाले के देखाउँछ भने नास्ता छाड्नु फाइदाजनक हुन्छ। यदि नास्ता नछोड्ने हो भने दिनभरमा लिने कुल क्यालोरीको मात्रा घटाउनुपर्छ। अध्ययनले देखाएको छ कि ब्रेकफास्ट छाड्ने व्यक्ति कम क्यालोरी लिन्छन्। यसमा अर्को दाबी के गरिएको छ भने जो व्यक्ति नास्ता गर्दैनन् उनीहरूलाई मध्याह्न पनि भोक कम लाग्छ। तर वयस्कले तौल नियन्त्रणका लागि नास्ता छाड्ने हो भने सावधानी अपनाउनु पर्ने हुन्छ, किनभने यसको उल्टो असर पर्न सक्छ।